एकतन्त्रीय शासनकालमा जनता कतै दुखी त छैन, जनता कतै राजतन्त्रदेखि आतङ्कित त भएको छैनन् वा प्रशासनले वा राजतन्त्रमा रहेका पुलिस प्रशासन वा पदाधिकारीहरूले जनतालाई दुःख त दिए भनेर 36 सालमा जनमत सङ्ग्रह गर्ने निर्णय गरे। जनमत सङ्ग्रहमा तपाईँको राजा वीरेन्द्र वा पञ्चायतको पक्षमा केही अलिकति मत बढे पनि पञ्चायतको विपक्षमा पनि लगभग आधा आधाको हाराहारीमा गएपछि बहुदलको पक्षमा वा प्रजातन्त्रको पक्षमा पनि जनता छन् भन्ने कुरो चाहिँ स्पष्ट त्यतिखेरै 36 सालको तपाईँको जनमत सङ्ग्रहमा देख्न सकिन्छ, हेर्न सकिन्छ। एकतन्त्रीय शासनकालमा जनता कतै दुखी त छैन, जनता कतै राजतन्त्रदेखि आतङ्कित त भएको छैनन् वा प्रशासनले वा राजतन्त्रमा रहेका पुलिस प्रशासन वा पदाधिकारीहरूले जनतालाई दुःख त दिए भनेर 36 सालमा जनमत सङ्ग्रह गर्ने जनमत सङ्ग्रहमा तपाईँको राजा वीरेन्द्र वा पञ्चायतको पक्षमा केही अलिकति मत बढे पनि पञ्चायतको विपक्षमा पनि लगभग आधा आधाको हाराहारीमा गएपछि बहुदलको पक्षमा वा प्रजातन्त्रको पक्षमा पनि जनता छन् भन्ने कुरो चाहिँ स्पष्ट त्यतिखेरै 36 सालको तपाईँको जनमत सङ्ग्रहमा देख्न सकिन्छ, हेर्न सकिन्छ। जोगमेहर श्रेष्ठ लगायतका पञ्चायत पक्षधरहरूले उनीलाई अनेक किसिमको आरोप लगाए, जसरी अहिले केशव स्थापितले बालेन शाहलाई लगाएका छन्। ध्यान दिनुहोस् है, त्यतिखेर उनलाई अनपढ, पढे नपढे लेखेकी वा तपाईँको विधुई वा तपाईँको डिभोर्सी होइन वा पागल लगायतको धेरै संज्ञा दिए। तर उनी एउटा सशक्त योद्धा थिइन्, नेपाल आमाको छोरी थिइन्, उनी हारिनन्। एक कान दुई कान मैदान तपाईँको नानुमैया दाहाल पपुलर हुँदै गइन्। जति जति उनीमाथि आलोचना, पहिले उनीमाथि हाँसे, उनीहरूमा दया गरे जगमेहर श्रेष्ठले, हेर्नुहोस्, त्यसपछि उनीमाथि हाँसे, त्यसपछि उनलाई हतोत्साहित बनाउनलाई तपाईँको उनलाई पागलसम्मको संज्ञा दियो, बौलाई भन्न थाले। त्यसपछि मत परिणाममा पनि धाँधली गर्ने उनीहरूको जमर्को रह्यो। तर अन्ततोगत नानीमाया दाहालको एकपछि अर्को अभिव्यक्तिहरू तपाईँको अहिले जस्तो बालेन शाह जस्तो पढे लेखेको शालीन त थिएन होला, आक्रामक अभिव्यक्ति थियो होला, तर एकपछि अर्को उनको अभिव्यक्तिहरू आउँदै गयो, उनी सुधारिँदै गइन्। बिस्तारै बिस्तारै युवाहरू उनको पक्षमा लाग्दै गए। आज 100, 1000, 2000, 5000 हुँदै हजारौँ युवाहरू उनको पछि लागे। उनले आर्थिक पनि समस्या बेहोर्नु परेन, सबैले घरबाट 4 आना 8 आना, त्यतिखेर 4 आना 8 आना 12 आना भन्ने हुन्थ्यो, उठाउँदै उठाउँदै उनको पक्षमा तपाईँको आर्थिक सङ्कलन हुँदै गयो। अन्ततोगत 2038 सालको राष्ट्रिय पञ्चायतको चुनावमा एउटा विधुवी महिला, एउटा तपाईँको डिभोर्सी महिला, एउटा सबैले पागल भनेर दिएको समय एउटा सामान्य 6-7 क्लास पढेको महिलाले तत्कालीन अवस्थाको मन्त्री भइसकेका व्यक्तिलाई पराजित गरेर तहल्का मचाइन्। साथीहरू, हामी नमस्कार। देश विदेशमा रहनुभएका, हामीलाई प्रत्यक्ष चिन्नुभएका, बुझ्नुभएका भगवान स्वरूप नेपाली मनहरू, नेपाली जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहेँ। जय नेपाल आमा। हामी आज फरक पृष्ठभूमि कार्यक्रम चलाउँछु जुन भन्दै आइरहेको थिएँ, त्यस अन्तर्गत यो हाम्रो पहिलो एपिसोड हो। यसमा खासै आर्टिफिसियल बनी बनावट केही हुँदैन र हामीलाई लागेको सोच र केही इतिहास र वर्तमानका कुराहरू, महत्त्वपूर्ण कुराहरू तपाईँहरूमाझ पस्किने जमर्को गर्नेछौँ। कृपया कार्यक्रम मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सवाल देशको छ, हामी देशको लागि अहोरात्र खटिरहेको छौँ। यो यहाँहरूलाई सर्वविदितै छ, सर्व जानकारी नै छ। किनभने म देशको लागि स्वतन्त्र छु र युवा देशको लागि हिँडेन, अघि बढेन भने मुलुक सत्ता र शक्तिमा रहेका वृद्ध नेताहरूले चाहिँ बर्बाद पार्छन्, बेच्नेछन्, फिजीकरण गर्नेछन् वा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता गरेर गराएर विदेशीलाई यो मुलुक सुम्पिनेछन्। तसर्थ त्यस्ता खालको गलत कदमहरूलाई रोक्नको लागि युवा अगाडि बढ्नुपर्छ र इतिहासमा नेपाली जनताले कहाँ कहाँ जनताको पक्षमा, देशको पक्षमा वकालत गरेका थिए वा मतदान गरेका थिए वा आन्दोलन गरेका थिए वा वर्तमानमा के गरे, यो बारेमा समीक्षा। एकतन्त्रीय शासनकालमा जनता कतै दुखी त छैन, जनता कतै राजतन्त्रदेखि आतङ्कित त भएको छैनन् वा प्रशासनले वा राजतन्त्रमा रहेका पुलिस प्रशासन वा पदाधिकारीहरूले जनतालाई दुःख त दिए भनेर 36 सालमा जनमत सङ्ग्रह गर्ने निर्णय गरेको थिएँ। जनमत सङ्ग्रहमा तपाईँको राजा वीरेन्द्र वा पञ्चायतको पक्षमा केही अलिकति मत बढे पनि पञ्चायतको विपक्षमा पनि लगभग आधा आधाको हाराहारीमा गएपछि बहुदलको पक्षमा वा प्रजातन्त्रको पक्षमा पनि जनता छन् भन्ने कुरो चाहिँ स्पष्ट त्यतिखेरै 36 सालको तपाईँको जनमत सङ्ग्रहमा देख्न सकिन्छ, हेर्न सकिन्छ। यसलाई मान्यता दिनुभयो, यहाँ भएका जात्राहरूलाई मान्यता दिनुभयो र ती सबै कुरा स्वीकारिसकेपछि काठमाडौँ, भक्तपुर, ललितपुर यो उपत्यकाका जिल्लाहरूले चाहिँ सहजै उहाँलाई चाहिँ महाराज स्वीकारेर नेपालको राजाको रूपमा चाहिँ अगाडि बढाएको छ र यहाँका जनताहरूकै सहयोगमा समग्र नेपाल एकीकरण अभियानको सुरुवात भएको छ। ध्यान दिनुहोस् है, यहाँका जनताहरूले सहयोग नगरेको भए अहिले विशाल नेपालको हामीले परिकल्पना पनि गर्न सक्थेनौँ, किनभने काठमाडौँ उपत्यकाका जनताहरू परिवर्तनशील छन् र सच्चाइलाई साथ दिन्छन् भन्ने ज्वलन्त उदाहरणको रूपमा मैले पृथ्वीनारायण बडा महाराजधिराजको उदाहरण दिएको हो। त्यसपछि नेपालमा जानिया राणा शासन, एकतन्त्रीय तपाईँको राजा राजतन्त्र र अहिले बहुदल आएको छ। म अब राजा महेन्द्र कालपछिको कुराहरू तपाईँहरूलाई ल्याउँछु। जसरी अहिले बालेन काठमाडौँ उपत्यकाबाट एउटा मधेसको धरतीपुत्र, मधेसी युवा केटा, जन्मिन त काठमाडौँको नरदेवीमा जन्मेका रहेछन्, तर उनका पिताजी आयुर्वेदका डाक्टर थिए र तराई मूलबाट प्रतिनिधित्व गर्ने। उनी नेपालका राजाहरूको आयुर्वेद डाक्टर पनि हुनुहुँदो रहेछ र पतञ्जलीको तपाईँको सल्लाहकार पनि हुनुहुँदो रहेछ। एउटा ठुला परिवारबाट जन्मेका बालेन शाह जो काठमाडौँको मेयरको प्रत्याशी भए र योभन्दा अगाडि उनले मेयरको प्रत्याशी हुनलाई उनले को कोसँग लडाइँ लड्नु पर्यो र अहिले उनको अवस्था तपाईँहरू माझ छ। त्योभन्दा अगाडि म 2036 सालमा जान्छु। राजा वीरेन्द्रले एकतन्त्रीय शासनकालमा जनता कतै दुखी त छैन, जनता कतै राजतन्त्रदेखि आतङ्कित त भएको छैनन् वा प्रशासनले वा राजतन्त्रमा रहेका पुलिस प्रशासन वा पदाधिकारीहरूले जनतालाई दुःख त दिए भनेर 36 सालमा जनमत सङ्ग्रह गर्ने निर्णय गरेको थिएँ। यता हेर्नुहोस्, जनमत सङ्ग्रहमा तपाईँको राजा वीरेन्द्र वा पञ्चायतको पक्षमा केही अलिकति मत बढे पनि पञ्चायतको विपक्षमा पनि लगभग आधा आधाको हाराहारीमा गएपछि बहुदलको पक्षमा वा प्रजातन्त्रको पक्षमा पनि जनता छन् भन्ने कुरो चाहिँ स्पष्ट त्यतिखेरै 36 सालको तपाईँको जनमत सङ्ग्रहमा देख्न सकिन्छ, हेर्न सकिन्छ। त्यसपछि तपाईँको 2038 सालको, त्यसको 2 वर्षपछि 2038 सालको राष्ट्रिय पञ्चायतको चुनावमा जुन रेभोल्युसन भयो नि, त्यतिखेर जुन क्रान्ति भयो नि काठमाडौँ महानगरमा, काठमाडौँ उपत्यकामा जुन एउटा क्रान्ति भएको छ, त्यो क्रान्तिलाई अहिले बालेन शाहले गरेको महानगरको क्रान्तिसँग तुलना गर्ने गरिएको छ। साथीहरू ध्यान दिनुहोस्, तत्कालीन अवस्थामा 2038 सालको राष्ट्रिय पञ्चायतको चुनावमा नानुमैया दाहाल भन्ने एउटा विधुई र तपाईँको डिभोर्सेस महिला जो 37 वर्षको हुनुहुन्थ्यो, ती महिलाले चाहिँ राष्ट्रिय पञ्चायतको उम्मेदवारी घोषणा गरिन्। त्यो घोषणा गर्दाखेरि सुरुमा चाहिँ उनले प्रतिस्पर्धा गर्ने पर्ने व्यक्तिहरू जगमोहर श्रेष्ठ, म तपाईँलाई यहाँ अलिकति जगमेहर श्रेष्ठ जो तत्कालीन पञ्चायतको खम्बा थिए, उनी मन्त्रीको दावेदार थिए, उनले जितेपछि मन्त्री हुने पक्कापक्की थियो। तर उपत्यकाले परिवर्तन खोजेको ज्वलन्त उदाहरणको रूपमा वा सन्की चढेर होस् वा एउटा सामान्य परिवारबाट आएकी, एउटा किसान परिवारबाट आएकी तपाईँको नानुमैया दाहालले राष्ट्रिय पञ्चायतको उम्मेदवारी दिनुभयो। ध्यान दिनुहोस् है तपाईँहरूको, जब उहाँले उम्मेदवारी दिनुभयो त्यसपछि जोगमेहर श्रेष्ठ लगायतका पञ्चायत पक्षधरहरूले उनीलाई अनेक किसिमको आरोप लगाए, जसरी अहिले केशव स्थापितले बालेन शाहलाई लगाएका छन्। ध्यान दिनुहोस् है, त्यतिखेर उनलाई अनपढ, नपढे लेखेकी वा तपाईँको विधुई वा तपाईँको डिभोर्सी होइन वा पागल लगायतको धेरै संज्ञा दिए। तर उनी एउटा सशक्त योद्धा थिइन्, नेपाल आमाको छोरी थिइन्, उनी हारिनन्। एक कान दुई कान मैदान तपाईँको नानुमैया दाहाल पपुलर हुँदै गइन्। जति जति उनीमाथि आलोचना, पहिले उनीमाथि हाँसे, उनीहरूमा दया गरे जगमेहर श्रेष्ठले, हेर्नुहोस्, त्यसपछि उनीमाथि हाँसे, त्यसपछि उनलाई हतोत्साहित बनाउनलाई तपाईँको उनलाई पागलसम्मको संज्ञा दियो, बौलाई भन्न थाले। त्यसपछि मत परिणाममा पनि धाँधली गर्ने उनीहरूको जमर्को रह्यो, तर अन्ततोगत नानीमाया दाहालको एकपछि अर्को अभिव्यक्तिहरू तपाईँको अहिले जस्तो बालेन शाह जस्तो पढे लेखेको शालीन त थिएन होला, आक्रामक अभिव्यक्ति थियो होला, तर एकपछि अर्को उनको अभिव्यक्तिहरू आउँदै गयो, उनी सुधारिँदै गइन्, बिस्तारै बिस्तारै युवाहरू उनको पक्षमा लाग्दै गए। आज 100, 1000, 2000, 5000 हुँदै हजारौँ युवाहरू उनको पछि लागे। उनले आर्थिक पनि समस्या बेहोर्नु परेन, सबैले घरबाट 4 आना 8 आना, त्यतिखेर 4 आना 8 आना 12 आना भन्ने हुन्थ्यो, उठाउँदै उठाउँदै उनको पक्षमा तपाईँको आर्थिक सङ्कलन हुँदै गयो। अन्ततोगत 2038 सालको राष्ट्रिय पञ्चायतको चुनावमा एउटा विधुवी महिला, एउटा तपाईँको डिभोर्सी महिला, एउटा सबैले पागल भनेर दिएको समय एउटा सामान्य 6-7 क्लास पढेको महिलाले तत्कालीन अवस्थाको मन्त्री भइसकेका व्यक्तिलाई पराजित गरेर तहल्का मचाइन्। साथीहरू, हामीले यो न्युज, यो समाचार तपाईँलाई किन भनेको छ भने अहिले ठ्याक्कै त्यतिखेरको नानीमैया दाहाल र अहिले बालेन शाह, नाम फरक छ। बालेन शाह 31 वर्ष युवा जो इन्जिनियर हुन् होइन, जो तपाईँको ऱ्यापर हुन् वा समाजसेवी हुन्, तर नानीमाया दाहाल एउटा सामान्य किसानको छोरी थिइन्, उनले लिएर आइन्। फरक यति छ, यिनी पढे लेखेका योग्य एउटा ठुलो खानदानबाट आएका युवा भयो भने उनी एउटा सामान्य किसानको परिवार थिइन् वा पढे लेखेको थिएनन्, उनले चाहिँ हिम्मत र एउटा आँट मात्रै गरेको थिइन् त्यतिखेरको व्यथिति विसङ्गति विरुद्ध। अहिले र त्यतिखेरको अवस्थामा खासै फरक थिएन, पञ्चायत भए पनि त्यतिखेर पनि दुई दल भएको जस्तो अवस्था थियो। त्यतिखेर एक दल पञ्चे दलहरू भन्ने थियो, अर्को इतर भन्ने थियो, जो विरोधी थिए त्यसलाई इतर भनिन्थ्यो भने एउटा चाहिँ सत्तामा रहेको पञ्चे दल भनिन्थ्यो। अहिलेको म रहेको वाइसिएल, तपाईँको नेवी सङ्घ वा तपाईँको युवा सङ्घहरू भने जस्तै त्यतिखेर पञ्चायत विद्यार्थी मण्डल, सायद नाम मैले तपाईँलाई अब यो ठ्याक्कै नमिल्न, पञ्चायत विद्यार्थी मण्डल भनेर प्रभावमा पार्नलाई त्यस्ता सङ्गठन खोलिन्थ्यो, युवाहरूको सङ्गठन। तर त्यो पञ्चायत मण्डल जुन विद्यार्थी सङ्गठन थियो, त्यो शक्ति थियो, त्यसको ज्यादती धेरै भएपछि अहिले जुन मण्डले भनिन्छ नि, यो मण्डले भन्ने कुरा चाहिँ त्यतिखेर विद्यार्थी मण्डलले गरेको अपराध र त्यसले गरेको ज्यादती चाहिँ यति चरम ज्यादती थियो कि त्यसको लागि चाहिँ यो मण्डल भन्ने शब्द नै तपाईँको बदनाम शब्द भएर आएको हो। त्यसैले अहिले तपाईँको पञ्चायतकालका नेताहरूलाई मण्डले भनिन्छ। त्यतिखेर अहिले युवा सङ्घहरू र तपाईँको नेवी सङ्घहरू, तपाईँको वाइसेलहरू थिए भने त्यतिखेर पञ्चायत विद्यार्थी मण्डल थिए। मैले भन्न खोजेँ के भने अहिलेको बहुदल र त्यतिखेरको पञ्चायतमा खासै फरक भिन्नता देखिँदैन। पञ्चायतमा दुई दल रहेको स्पष्ट देखिन्छ, पञ्चे दल भन्ने थिए जो सत्तामा रहन्थे, अर्को चाहिँ इतर भन्ने जो विपक्षी हुन्थे। सुन्नुहोस् है, अहिले आएर चाहिँ तपाईँको जुन बालेनले जुन उम्मेदवारी दिएर बालेनले एउटा तहल्का मचाइरहेछन्, लिड गरिरहेछन्, लगभग जितको सङ्घारमा पुगिरहेको अवस्था छ नि। बालेन शाह उर्फ बालेन्द्र शाह अहिले त बाहुबली रूपमा चिनिएका छन्। त्यतिखेर पनि काठमाडौँको जनताले गैर नेवार समुदायको, ध्यान दिनुहोस् है, त्यतिखेर 2038 सालमा गैर नेवार समुदायको नानुमैया दाहाललाई जिताएका थिए। त्यतिखेर उनीहरूले जगमेहर श्रेष्ठ नेवारलाई जिताएनन्। साथीहरू ध्यान दिनुहोस्, यहाँ त्यहाँ जात हेरिएन, उनीहरूले सिङ्गो नेपाल हेरे, उनीहरूले सिङ्गो विकास हेरे, प्रगति हेरे र यो उपत्यकाको तपाईँको स्वच्छ हराभरा उपत्यका हेरे। आज हेर्नुहोस्, त्यही ठाउँ, त्यही जिल्ला, त्यही महानगर, तर त्यतिखेर महिलालाई जिताएका थियो भने आज एउटा पुरुष, एउटा मधेसी धरतीपुत्र बालेन शाह, जो अहिलेको हर्ताकर्ता मन्त्री भइसकेको, पूर्व मेयर पनि हुन् काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापित, प्रकाशमान सिंह पत्नी लगायतका यो देशका धरोहरहरू चुनाव लडिरहेको ठाउँमा, यही नेवार समुदायको बाहुल्य रहेको ठाउँमा एउटा मधेसी पुत्र, नेपालका छोरा, तपाईँहरूको भनाइमा मधेसी पुत्र, किन शाह तेली भनेको मधेसमा भन्छन् क्या मान्छेले, जन्म उनको काठमाडौँ हो, यसमा कुनै दुई शङ्का रहेन, लाई जिताउँदैछन् र उनलाई अग्रणी स्थान दिएर काठमाडौँको जनताहरू, विशेष गरी नेपालकै जनताहरू चाहिँ यो जात त्यो जात, यो धर्म त्यो धर्म पक्षमा छैनन्, विकासको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, परिवर्तनको पक्षमा छन् भन्ने ज्वलन्त उदाहरण दिएको यहाँ प्रश्न हुन्छ। साथीहरू, भिन्नता यति मात्रै छ, नानीमाया दाहाल अलिकति पढे लेखेको हुनुहुन्थेन, अलिक धनाढ्य परिवारको हुनुहुन्थेन, तर आँट चाहिँ दुइटैले बराबर गरेका हुन्। ध्यान दिनुहोस् है, कसैले सोचेको थियो बालेन शाह एउटा युवा ऱ्यापर, एउटा केटा जो बोलिरहेछ भरभर गरेर, त्यसले आज यो विरासत बोकेको, एमालेको विरासत बोकेको पूर्व मेयर पनि एमालेकै थियो र केशव स्थापितलाई फेरि जिताउनलाई एउटा विकासप्रेमी देखिएको अनि भिजन भएको नेताको रूपमा उसलाई आयो, फेरि पनि जिताउँछु भनेर। तर आज डबलभन्दा बढी मतले बालेन शाहले केशव स्थापितलाई हराएर बालेन शाहलाई जिताइरहेछ। मैले यहाँ तपाईँलाई यो कुरो किन राखेँ भने जब जब यो देशमा परिवर्तनको लागि आन्दोलन भएको छ नि, यहाँका नेवारहरूले निष्पक्ष रहेर देशको पक्षमा आन्दोलन गरेछन्। तपाईँले 2046 सालको आन्दोलनमा हेर्नुहोस्, यो पाटन दरबारमा प्रहरीहरूलाई बन्दी बनाएर प्रजातन्त्र ल्याउन सफल भएका थिए। 62-63को आन्दोलनमा सिङ्गो उपत्यकावासी ओर्लेर तत्कालीन भनौँ न राजालाई एउटा त्यहाँ देखिएको कुरा वा तत्कालीन शासकलाई झुकाउन बाध्य पारेका थिए। त्यता नजानुहोस्, एक डेढ वर्ष अगाडिको गुठी विधेयक आन्दोलनमा हेर्नुहोस्। गुठी विधेयक आन्दोलन यो नेवारको मात्रै आन्दोलन थिएन, यो समग्र देशको आन्दोलन थियो। गुठीलाई डिस्ट्रोय गरेर यो देशको धेरै ठुलो तपाईँको धरतीको जुन यो देशको जुन एउटा धरोहर छ नि, गुठी मार्फत यो देशमा जुन पहिचान रहेको छ नि, त्यो पहिचान मेट्नको लागि जुन एउटा पश्चिमा र भारतीयहरूले जुन डिजाइन खेलेको थियो त्यो विरुद्ध गुठी आन्दोलनमा नेपाल सरकार विरुद्ध नेपाल काठमाडौँका नेवार समुदायले देखाएको एकबद्धता राष्ट्रिय आन्दोलनलाई ध्यान दिनुहोस्। त्यहाँ यहाँ मात्रै आन्दोलन भएन, देशैभरि आन्दोलन भएको थियो। मैले भन्न खोजेको के भने काठमाडौँले कहिले पनि यो जात त्यो जात भनेन। कुनै दिन एउटा दाहालको छोरीलाई राष्ट्रिय पञ्चायतमा निर्वाचन गराएको थियो भने आज एउटा शाह तेलीको छोरालाई काठमाडौँ महानगरपालिकाको मेयरमा जिताउँदैछन्। बुझ्नु भएन यो सन्देश के हो? यो सन्देश राष्ट्रिय एकताको सन्देश हो। यो सन्देश मार्फत नेताहरूको अब झोला झम्टा बाँधेर लुक्ने दिन आइसकेको भन्ने सन्देश हो। यो सन्देश मार्फत हिजो चप्पल लाएर काठमाडौँ छिरेका नेताहरू थिए नि, प्वाल परेको चप्पल लाएर, अब चप्पल पनि होइन खाली खुट्टा लाएर उपत्यकाबाट भाग्ने भगाउने सन्देश हो। यो सन्देशमा तपाईँहरू पनि हिम्मत र आँटसहित देशैभरि आगामी दिनमा बालेन शाहले जसरी जनतालाई बुझाउन सके, जनतालाई बुझाउन सक्छु भनेर आउनुभयो भने, हामीले गरे जसै गरी आउनुभयो भने हाम्रो नेपालका छोराहरूको जित सम्भव छ भन्ने सन्देश दिँदै आजको मेरो यो भनाइबाट तपाईँलाई कस्तो लाग्यो? यो खासै मैले अध्ययन गरेर वा खासै तपाईँको पूर्व तयारी गरेर मैले यो कुरा राखेको होइन साथीहरू। यदि तपाईँहरूलाई यी कुराहरू, यो जुन हामीले जुन इतिहाससहितको आज आएर वर्तमानमा आएर परिवर्तन जुन नेपाली जनताले चाहेछन्, यो कुरा जुन राख्यौँ नि, यो कुरा तपाईँहरूलाई मन पऱ्यो भने कृपया कमेन्टमा आएर साथ दिनुहोला, सुझाव सल्लाह पनि दिनुहोला, किनभने कति कुराहरू मेरो छुट्यो पनि होला, कति कुराहरू छुट्यो पनि होला। यदि समयले भ्यायो भने, नानीमाया दाहाल जीवितै हुनुहुन्छ भने उहाँसँग भेटेर पनि मैले संवाद लिने प्रयास गर्नेछु। बालेन शाहजीसँग पनि तपाईँहरू केही संवाद गरेर तपाईँहरूमा आउने प्रयास गर्नेछु, किनभने सवाल देशको छ। हामी चुप लागेर बसेर, सुतेर, निदाएर, अल्छी गरेर मुलुक बचाउन सकिँदैन भनेर विभिन्न किसिमको अध्ययन अनुसन्धान गरेर तपाईँहरूमाझ जनताको आवाज लिएर आउने कार्यक्रमलाई निरन्तरता दिन्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा अहिले जुन हामीले एउटा इतिहाससहितको एउटा समीक्षा गऱ्यौँ, त्यस्तै खालको समीक्षा र फरक फरक खालको कार्यक्रम लिएर आउँछौँ भन्ने प्रतिबद्धतासहित आजलाई तपाईँहरूसँग बिदा चाहन्छु। जय नेपाल आमा।